एसियन कप छनौटमा भेटनामसँग खेल्ने नेपाली टोलीमा को-को छन्? एएफसी एसियन कप छनौट अन्तर्गत भेटनाम विरुद्धको दुई खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोली घोषणा गरिएको छ। नेपालमा अघिल्लो महिना बंगलादेश विरुद्ध मैत्रीपूर्ण खेल खेलेको टोलीमा नरहेका 5 खेलाड़ीले पुनरागमन गरेका छन्। बंगलादेशसँग खेल्दा नेपालको अन्डर 23 टोलीबाट एसियन कप छनौट खेल्न गएका कृतिश छुन्जु, सुमित महर्जन र आयुष घलान राष्ट्रिय टोलीमा फर्किएका छन् भने चोटमुक्त हुँदै सनी श्रेष्ठ र विमल पाण्डेले पुनरागमन गरेका हुन्। हुन त पाँचै खेलाड़ीलाई प्रशिक्षक म्याट रसले प्रारम्भिक टोलीमा बोलाएका थिए। प्रारम्भिक चरणमा रसले 33 खेलाड़ीलाई बोलाएका थिए। प्रारम्भिक टोलीबाट टेकेन्द्र थापा, आदित्य शाक्य, अमित लामा, अन्जल श्रेष्ठ, दिपेन्द्र विक, दिपेश गुरुङ, निराजन धामी, समीर तामाङ र सन्तोष खत्री भने बाहिरिएका छन्। एसियन कप छनौटमा नेपाल समूह एफमा छ। समूहमा नेपालसँगै मलेसिया, लाओस र भेटनाम छन्। नेपालले अहिलेसम्म समूह चरणमा दुई खेल खेलेको छ, तर दुवै खेलमा हार बेहोरेको कारण अंक जोड्न सकेको छैन। नेपालले मलेसिया र लाओस विरुद्ध अवे खेलमा पराजय भोगेको थियो। नेपालले छनौटको अब असोज 23 गते भेटनामसँग उसैको मैदानमा खेल्ने तालिका छ। त्यसको एक सातापछि नेपालमा भेटनामले खेल्ने तालिका भए पनि सो खेल मैदानका कारण नहुने भएको छ। असोज 28 गते हुने खेल पनि भेटनामसँगै हुनेछ। नेपाली टोली सोमबार भेटनाम जाने कार्यक्रम रहेको छ। नेपाली टोलीमा Kiran Kumar Limbu goalkeeper, Vishal Sunar goalkeeper, Deep Karki goalkeeper, Anant Tamang, Kritish Ratna Chhunju, Kushal Deuba, Anjan Bista, Laken Limbu, Eric Bista, Manikumar Lama, Ayush Ghalan, Manish Dagi, Bimal Pandey, Rohit Chand, Rohan Karki, Sani Shrestha, Dinesh Henjan, Subhash Thakuri, Jelespi Karki, Sumit Shrestha, Suman Shrestha, Yogesh Gurung रहेका छन् भने प्रमुख प्रशिक्षक म्याट रोस रहेका छन्।